भगवानलाई भगवान किन भनेको? हामी भगवान किन भएनौँ? अर्कै तत्त्व चाहिँ भगवान कसरी भए? यो प्रश्नको, यो जिज्ञासाको उत्तर शास्त्रबाटै लिएर आएको छु। भग जोसँग छ उनै हुन् भगवान, रूप जोसँग छ उही हो रूपवान, धन जोसँग छ उही हो धनवान। यसै गरी भग जोसँग छ उही हो भगवान। त्यसो भए भग भनेको चाहिँ के हो त? भग भनेको हो शिव, चन्द्रमा, सूर्य, भाग्य, प्रसन्नता, सम्पन्नता, समृद्धि, सुन्दरता, श्रेष्ठता, प्रेम, स्नेह, सद्गुण, नैतिकता, धार्मिक भावना, सर्वशक्तिमत्ता, सामर्थ्य, योनि, व्यक्त सृष्टि तत्त्व, महान विष्णु, फैलनु, पोषण गर्नु, सर्वाधार इत्यादि। यो आप्टेको शब्दकोश हेर्नुभयो भने भग शब्दको अर्थ व्यापक रूपले पाउनुहुन्छ। अब शिव महापुराण विद्येश्वर संहिता 16 101 देखि 3 सम्मको श्लोक हेर्नुभयो भने भग शब्दको परिभाषा यस्तो पाउनुहुन्छ। मुख्यो भगस्तु प्रकृतिर भगवान शिव उच्यते। मुख्य भग भनेकै प्रकृति। प्रकृति कति प्रकारका, प्रकृतिका विभिन्न प्रकार छन्। दिव्य प्रकृति, मूल प्रकृति, प्रकृति तपाई प्रधान प्रकृति, अरू पनि प्रकृति जसबाट नयाँ विकृति आउँछ ती सबै प्रकृति। प्रकृतिका धेरै तह पाउनुहुन्छ। मायां तु प्रकृतिं विद्यान मायिनं तु महेश्वर। माया भनेकै प्रकृति अनि मायापति, मायाधीश महेश्वर भगवान, शिव भगवान, श्रीकृष्ण भगवान, नारायण भगवान, राम, यी माई हुन्, अर्थात् मायाका अधीश हुन्, मायाका स्वामी हुन्। भगस्वामी च भगवान भर्गयुत्युच्यते बुधै। भगका स्वामी जो हुन् तिनै भर्गलाई नै भगवान भन्दछन्। भर्गो देवस्य भनेर सुन्नुभएको छ गायत्री मन्त्रमा। भगवानलाई भर्ग पनि भन्छन्। अब श्री विष्णु पुराणमा जानुहोस्। विष्णु पुराण 6 5 73 74 मा जानुभयो भने सम्भरतेति तथा भर्ता भकारोर्थ द्वयान्वितः नेता गमयिता स्रष्टा गकारार्थस्तथा मुने। भ शब्दको अर्थ हो सम्भर्ता, भर्ता इत्यादि। नेता, गमयिता, स्रष्टा। अब गकारका अर्थ पनि यसरी छन्। भ र गलाई मिलाएर यसरी श्री विष्णु पुराणले भगको अर्थ अर्को व्यापक बनाएको छ। अब भगवान भनेका चाहिँ को हुन् त? मुख्य तत्त्वमा आउनुहोस्। अब त्यही विष्णु पुराणकै 6 5 74 को श्लोकबाट ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणा। सम्पूर्ण ऐश्वर्य, ऐश्वर्य भनेको के भनेर अहिले म पछाडि भन्छु। सम्पूर्ण ऐश्वर्य, धर्म, यश, श्रेय, श्री, श्रीको यति व्यापक अर्थ छ कि भनिसाध्यै छैन। हामीलाई अति आवश्यक सकारात्मक तत्त्व जति हुन् ती सबै श्रीभित्रै पर्छन्। ज्ञान, वैराग्य, यी छ कुरालाई भग भन्छन्। सम्पूर्ण ऐश्वर्य 1, धर्म 2, यश कीर्ति 3, श्री 4, ज्ञान 5, वैराग्य 6।
यी छ तत्त्वलाई भग भन्छन्। त्यही भग जोसँग छ ती हुन् भगवान। अब ऐश्वर्य भने के? ऐश्वर्य बुझ्नुहोस् है, यो ज्यादै महत्त्वपूर्ण हो। भगवानको सर्वशक्तिमत्ता ऐश्वर्यमै पाउनुहुन्छ। ऐश्वर्य भन्ने शब्द त सुन्नुभएको छ नि। छान्दोग्योपनिषदमा जानुहोस्, 8.1.5मा। छान्दोग्योपनिषद 8.1.5मा गएपछि बल्ल ऐश्वर्यको व्याख्या पाउनुहुन्छ। आत्मा पहत पाप्मा विजरो विमृत्युर विशोको विजिघत्सो पिपास सत्यकाम सत्य संकल्प। ती परमात्मा कस्ता छन्? ती पाप रहित छन् र अरू पापलाई पनि नाश गर्न सक्ने क्षमताका छन्। विजर कहिल्यै बुढा हुँदैनन्, सधैँ 16 वर्षका, सधैँ किशोर किशोरी हाम्रा ईश्वर ईश्वरी है। अनि ती विमृत्यु कहिल्यै मर्दैनन्, किनभने कहिल्यै जन्मदैनन्, जन्मदैनन् मर्दैनन्। फेरि किन जन्मिया छन् त? श्रीकृष्ण जन्माष्टमी त्यो आफैले आफैलाई जन्माउँछन्, उनले आफैलाई आफैले संहार गर्छन्। यो उनको प्राकट्य हो, प्राकट्य हो, प्रकट हुन्छन्, तर जन्मिँदैनन्, यसकारण मर्दैनन्। विमृत्यु कहिल्यै मर्दैनन्। विशोक कहिल्यै शोक गर्दैनन्। तिनलाई विजिघत्स अपिपास, तिनलाई भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, बैंस पनि लाग्दैन। पञ्चतत्त्वको शरीर नै छैन, के लाग्ने? हामीसँग पो पृथ्वी, अप, तेज, वायु, आकाश, शब्द, स्पर्श, रूप, रस, गन्ध इत्यादि पाँच पाँच तत्त्व छन् नि हामीसँग। त्यहाँ चाहिँ भोक लाग्छ, तिर्खा लाग्छ, बैंस लाग्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि इत्यादि सम्पूर्ण विकारहरू आउँछन्। भगवानसँग यस्ता विकृति पैदा गर्ने तत्त्व नै हुँदैन। त्यसैले उनलाई भोक लाग्दैन, प्यास लाग्दैन, बैंस लाग्दैन। सत्य काम, कामना गर्ने बित्तिकै उनले कस्तो काम, सत्य काम भनेको सम्पूर्णको हितको लागि कामना गर्छन्, आफ्नो हितको लागि होइन, सम्पूर्ण जीवको हितको लागि। सम्पूर्ण जीवको हित जेमा हुन्छ त्यही चाहिँ भगवानको कामना हुन्छ। हाम्रो चाहिँ आफ्नो लागि हुन्छ। उनी सर्वहिताय, सम्पूर्णको लागि कामना गर्छन्। त्यसकारण भगवानको कामना सत्य काम, त्यो पुरा पनि हुन्छ तुरुन्तै। सत्य सङ्कल्प, उनले सोच्ने बित्तिकै असङ्ख्य ब्रह्माण्डहरू बन्छन्। नारायणले आँखा खोल्ने बित्तिकै असङ्ख्य ब्रह्माण्डहरू बन्छन्। आँखा चिम्लने बित्तिकै ब्रह्माण्डहरू ध्वस्त हुन्छन्। यसरी भगशक्ति जोसँग छ उही उनै हुन् भगवान। हामीसँग भगशक्ति छैन, यसकारण हामी भगवान होइनौँ। भिडियो मन परेको भए दोहोऱ्याएर सुन्नुहोला, धेरैभन्दा धेरै ठाउँमा पठाइदिनु होला। मन नपरेको भए तथानाम जे जे गाली गर्न मन लाग्छ गर्नुभए हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।